नमस्ते, व्यवसाय नेपाल च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी पापाचोटा नर्सरी एउटा मुख्य केन्द्र चारवटा आउटलेटसहित खोल्न सफल विगत 30 वर्षदेखि सञ्चालन गर्दै आउनु भएको पिपल नर्सरी देखाउन गइरहेका छौँ। ५,०००बाट सुरु गरेर १५ करोडको पुँजी बनाउन सफल एक उदाहरणीय पिपल नर्सरीको कथा देखाउन गइरहेका छौँ। नमस्ते हजुर, हजुरको परिचय भनिदिनु न।
हजुर नमस्ते। म रोशन श्रेष्ठ, यो पिपल नर्सरी।
हजुर, पिपल नर्सरी है, कसरी सोचायो नि यो नर्सरीमा चाहिँ एउटा होइन पाँचवटा रहेछ, विगत 30 वर्षदेखि सञ्चालन गर्दै आउनु भएको छ है, कसरी सोचायो नि नर्सरीको चाहिँ?
हजुर, पहिला म आफैले चाहिँ फुल रोप्ने गर्थेँ।
ए हजुर,
यसमा चाहिँ गर्दा गर्दै यो पेसामा रूपान्तर भयो कि यो पहिल्यैदेखि नै बच्चादेखि नै मैले यो फुलको काम गर्थेँ अनि त्यसैबाट चाहिँ अहिले चाहिँ आएर चाहिँ पेसामा ढालियो।
ए पेसामा लाग्यो है। नाम चाहिँ कसरी सोच्नुभयो पहिला त्यो भनौँ न है।
होइन, पिपल चाहिँ कस्तो रह्यो भन्दाखेरि अब एउटा नामाकरण गर्नको लागि पनि धेरै सोच आयो।
हजुर,
सोच्दा सोच्दा के नाम राखौँ, अब मेरो आफ्नो व्यक्तिगत नामले राखौँ, अह त्यति राम्रो सुहाएन, आफैलाई चित्तबुद्धो भएन। अनि परिवारको नामबाट राखौँ, अह त्यो पनि मलाई त्यति राम्रो लागेन। धेरै दिनको सोचपछि सोच्दा सोच्दा आउँदै नआएपछि ह्यात तेरे भगवान् भनेर माथि यसो आकाशतिर हेरेको त पिपलको मुनि बसिया रहेछु के म बरु।
ए त्यो सोच्ने क्रममा पिपलको मुनि।
अनि ओहो यो पिपल राख्दाखेरि चाहिँ के होला भनेर सोद्धाखेरि चाहिँ त्यो पनि भयो, प्लस अनि पिपल क्याम्पससँगै पनि भयो कि मेरो नर्सरीको सुरुवात पिपल क्याम्पससँगै पनि भएको भएर लैनचौर होइन क्षेत्रपाटीसँग पक्नाझोल, त्यहाँ त्यसको पिपलको मुनि ठ्याक्क सोच्दा सोच्दा ठ्याक्कै यसो हेरेको माथि पिपलको बोट देखेँ कि, अनि ओहो पिपल नर्सरी, ओहो आखिर बोट बिरुवाको काम गर्ने हो, अनि नाम पनि पिपल, आहा यस्तो धार्मिक आस्थाले पनि पवित्र बोट भनेर चाहिँ यसो सोद्धाखेरि पिपल नर्सरी, ओहो एकदम राम्रो रहेछ भनेर चाहिँ मैले त्यहीँबाट चाहिँ राखेको हो कि
ए लैनचौर क्षेत्रबाट। ए हजुर, ए त्यहाँबाट पिपल हुन गयो होइन नाम।
पिपल नर्सरी।
कलेजको नाम पनि भयो, पिपलको छारी मुनि चाहिँ बसेर सोच्दै गर्दाखेरि के राख्ने होला भनेर।
होइन, धेरै मैले 4-5 दिन सोचेर नाम राखेको, त्यति चित्तबुद्धो नाम चाहिँ आएन कि। अब व्यक्तिगत नामबाट जस्तै कसैको चाहिँ नाम राखेको हुन्छ नि त, फलानु यस्तो उस्तो भनेर राखेको हुन्छ, मलाई चाहिँ आफूलाई कम्फर्टेबल लागेन। यस्तो हेर्छु सोध्छु, अह नामै त्यति चित्तबुद्धो भएन कि। सोद्धा सोध्दै
अलिकति पारिवारिक ऊ भनिदिनु न, के अरे अब यस्तो उदाहरणीय नर्सरी छ है, पाँच पाँचवटा छ, अनि त्यो सोच आउने बेला चाहिँ कसरी सुरुवात कसरी त्यो हुन्छ नि, बजेट कसरी जुटाउनु भयो, कति जुटाउनु भयो, अनि कसरी सुरुवात गर्नुभयो, के के ल्याउनु भयो, त्यो सोटकरीमा केही?
होइन यस्तो भयो कि मैले सुरुवाती फेसमा चाहिँ आफैले काम जानेको भएर चाहिँ पैसा पनि त्यति थिएन। अब लगभग लगभग 17-18 वर्षको उमेरमा नर्सरी गर्नु भनेको त पैसा त छैन। लगभग लगभग मसँग मैले घरबाट जुटाएर लगभग ५,००० रुपियाँले सुरुवात गरेको नर्सरी हो यो मेरो,
ए ५,०००बाट मात्र 30 वर्ष अगाडि ५,००० रुपियाँ।
मात्र ५,०००बाट।
हजुर।
हजुर, ५,०००ले मैले अब साथीभाइसँग बोट बिरुवा पनि मैले उधारोको रूपमा लिएको थिएँ। नगद चाहिँ मसँग त्यही ५,००० थियो। मलाई एउटा के सोच थियो भन्दाखेरि यो भनेको पैसाले गर्ने चिज होइन, मेहनतले गर्ने चिज हो। मेहनत जति गर्यो त्यति नै राम्रो हुन्छ भन्ने कुराको चाहिँ मलाई थाहा थियो।
त्यो औपचारिक कुरामा, हाम्रो अघि औपचारिक कुरामा चाहिँ मलाई फुलप्रतिको रुचि चाहिँ मान्छेहरूले अरू अरू आकर्षक कुरा हेर्थे होइन, चोर्नै पऱ्यो भने नि अरू अरू सामान खानेकुराहरू चोर्थ्यो होला, कसैले केही चोर्थ्यो होला, म चाहिँ फुल चोरेर ल्याउँथेँ भन्नुभयो, त्यो कुरा भनिदिनु न केही रुचि।
होइन, यस्तो थियो कि एक ठाउँमा हाम्रो माथि हामी नेवार बस्तीमा फुल रोप्ने त्यति धेरै चलन थिएन, भए तापनि अलिअलि यो माथि कपन साइडमा चाहिँ असाध्यै फुल राम्रो रोपिराखेको हुन्थ्यो कि।
हजुर।
अब बच्चा बेलामा लगभग 12-15 वर्षको उमेरमा चाहिँ अब कहाँ चाहिँ पैसा हुन्छ र, नर्सरी पनि छैन। अनि त्यो फुलले मलाई धेरै लोभ्याउँथ्यो र अनि मैले बेलुका गएर चोरेर लिएर आउँथेँ कि अब कुन पर्छ के पर्छ थाहा हुँदैन थियो कि, अब जात त थाहा थिएन
ए जात थाहा थिएन, के हो कस्तो फुल छ भन्ने थाहा भएन।
छैन, अब उखलेर जहाँ सजिलो छ उखलेर जे आयो त्यो चाहिँ लिएर आएर घरमा रोपिहाल्थेँ कि मैले।
ए त्यसरी फुलेको चाहिँ पछि फुल्दा चाहिँ खुसी लाग्ने के हुन्थ्यो अनि परिवारले चाहिँ के भन्नुहुन्थ्यो नि?
होइन, परिवारसँग त यो प्रति रुचि छैन नि त, मतलब छैन नि त। अब घरको अब खेतीपाती गरिरहेको मान्छेहरूलाई फुलसँग त्यति धेरै ऊ चाहिँ टच नहुने भएको भएर अरूलाई त मतलबै हुँदैन थियो। म चाहिँ आफू चाहिँ अब यसमा निरन्तर लागिराख्दाखेरि व्यवसाय पनि छ, जागिर छैन। अनि त्यसपछि काम गर्दा गर्दै गर्दाखेरि फुल रोपिराखेको बेलामा साथीभाइ पनि फुलमा काम गर्नेहरू थिए। उनीहरूले चाहिँ भन्थ्यो, ओहो तिमीले त के हो यस्तो राम्रो, यस्तो राम्रो फुल फुलायो, म फुलमा काम गर्नेले भन्दा पनि तिमीले राम्रो चाहिँ फुलायो भनेर चाहिँ मेरो चाहिँ प्रशंसा गर्थ्यो। र अनि त्यसैबाट चाहिँ धेरै प्रभावित भएर झन् धेरै राम्रो फुलाउने भनेर चाहिँ मैले फुलाउने गर्थेँ।
त्यसले हौसला, थप हौसला दियो होइन?
हौसला, हजुर।
त्यो 30 वर्ष अगाडि 5 वर्ष 5000बाट सुरु गर्नुभयो है, त्यसको व्यवसाय सुरुको व्यवसाय चाहिँ क्षेत्रपाटीमा भन्नुभयो है सुरुमा व्यवसाय, त्यो सुरुवाती व्यवसाय चाहिँ सम्झिनुहुन्छ कि
हजुर। सम्झिन्छु म धेरै। मैले त्यतिखेर यति धेरै दुःख गरेको छु, राति 12-1 बजेसम्म पनि काम गरेको छु लगातार निरन्तर।
लगातार? हजुर।
हाउस बनाउनेदेखि लिएर अनि सबै बाँस लिएर आएर त्यो प्लास्टिक हाउस बनाउनेदेखि लिएर घाँस उखल्नेदेखि लिएर सबै म एक्लैले काम गरेँ। किनभने 5000को लगानीमा सबै चिज त हुँदैन नि, आफै खटिनु पऱ्यो नि। लगभग अहिलेको तुलनामा लगभग लगभग मैले त्यतिखेर एक महिनाको भित्रमा अहिलेको सोच्ने हो भने 1.5-2 लाखको काम गरेको छु होला मैले आफ्नै पौरखले, आफैले झार सफा गर्नेदेखि लिएर सेड हाउस बनाउनेदेखि लिएर त्यो
आफैले पानी भयो, माटो छान्नुपर्ने होला, माटोलाई मलहरू मिसाउनु पर्ने होला होइन?
सबै। हो त्यही हो। मलाई चाहिँ एउटा के थाहा थियो भन्दाखेरि त्यही भएर मैले भनेँ नि तपाईँलाई, पैसाले गर्ने चिज होइन यो, आफैले गर्न सक्ने चिज हो, जेन्युन हुनु पर्यो।
भित्र जनुन हुनु पर्यो।
जस्तै अब हाम्रो घरको मेसिन बिग्रियो भने हामीले त बनाउन सक्दैन नि। हो त्यस्ता काम बाहेक, अब अति आवश्यक काम बाहेक आफूले सक्ने कामहरू चाहिँ आफैले गरेरै सुरुवात गरे हो।
सुरुको बिक्रीको व्यवसाय, सुरुको बिक्री चाहिँ सुरुको महिना कति थियो भन्नुभयो?
होइन, मैले के सोचेको थिएँ भन्दाखेरि 5000को लगानीबाट मैले दैनिकी रूपमा 3000को व्यापार हुन्छ होला भन्ने चाहिँ सोच बनाएको थिएँ, तर त्यति हुन सकेन।
दिनको, दिनमा? सोच ठुलै राख्नु भएको रहेछ भने 5000
महिनाको 90,000को जति हुन्छ भनेर सोच बनाएको थिएँ।
5000 लगानी गर्नुहुन्छ, 3000को दैनिक खोज्नुहुन्छ। सोच त ठुलै रहेछ होइन?
होइन, यो किन भन्दाखेरि आफ्नो कला र आफूले जानेको सिप भयो नि त। योबाट कुनै ठाउँबाट कटिङ लिएर आएर, ठाउँ ठाउँबाट कटिङ लिएर आएर त्यो मदर प्लान्ट रोपेर त्यसैबाट बिरुवा बनाउन त एकदम सजिलो छ नि त। जोस र जाँगर हुनुपर्छ, त्यो पैसा ठुलो होइन। पैसा भनेको अति आवश्यक, जस्तै हामीसँग छ हुँदै नभएको, जस्तै मैले मदर प्लान्टको लागि 10वटा बिरुवा मैले किनेर लिएर आएर त्यो बिरुवा एक महिनामा मैले बनाउने हो भनेदेखि 10वटा बिरुवाबाट 400-500 बिरुवा बनाउन सकिन्छ कि
ए 10वटा बिरुवाबाट 500 बिरुवा बनाउन सकिने भयो।
सकिन्छ। हो, त्यो मलाई त त्यो टेक्निक थाहा थियो नि त, त्यही भएर पैसा ठुलो होइन। यो नर्सरीको काममा भनेको मेहनत, लगनशील भएर काम गर्नुपर्छ जति पनि हुन्छ।
है, 5000 लगानी गर्नुहुन्छ, 3000को उद्देश्य लक्ष्य राख्नुहुन्छ दैनिक, त्यो पनि 90,000 त्यस मासिक राख्नुहुन्छ।
हजुर,
भयो चाहिँ कति सुरुको महिना?
लगभग समथिङ 42,000 समथिङ भयो मलाई।
42,000 भनेपछि 50% म्याच गर्नुभएछ है।
50% भयो।
सन्तुष्ट हुनुभयो?
थिएन नि अब, किनभने त्यति त्यसको समय थियो के भन्दाखेरि नर्मली रूपमा पनि महिनाको खर्च भनेको भाडा मात्रै 12,000 थियो मलाई।
12,000?
हजुर, भाडा 12,000 थियो, बिजुलीको पैसा, टेलिफोनको पैसा गर्दाखेरि अलिकति सामान
ए हजुर, सामान थप्नुपर्ने, आफूभित्र जेनुन।
त्यसले गर्दाखेरि त्यति सेटिस्फाई थिएन म।
त्यसपछि चाहिँ शाखा विस्तारमा त्यहाँ चाहिँ कति गर्नुभयो? क्षेत्रपाटीमा कति वर्ष गर्नुभयो?
लगभग लगभग 4-5 वर्ष जति गरेँ होला मैले।
यो अब चाहिँ उठाउन सक्छु है म, अब चाहिँ गजब बनाउँछु, यसरी सोच कहिलेबाट भयो त्यो चाहिँ?
होइन, म त सुरुवाती फेजदेखि नै यो त एकदमै गर्नै पर्छ।
सुरुबाटै थियो?
यो भनेको पेसा कस्तो पेसा हो भन्दाखेरि जबसम्म म 70 वर्षको सम्म हुन्छु तबसम्म मलाई चाहिँ यो पैसा कमाउन सक्छु भन्ने पेसा हो कि यो चाहिँ। मैले त्यो चाहिँ पहिल्यै अनुभव गरेरै मैले गरेको भएर मलाई चाहिँ यसमा चाहिँ जति पुरानो भयो, जति म बुढेसकाल हुन्छु, मैले बनाएको युवा अवस्थामा बनाएका बिरुवाहरू वृद्ध भत्ता भने जस्तै, पेन्सन भने जस्तै मलाई त्यो आउँछ भन्ने चाहिँ मलाई थाहा थियो।
अहिले हामी एकछिनपछि हेर्छौँ उहाँले सुरुवात गरेकोदेखिका बोट बिरुवाहरू हामी देख्न पाउँछौँ।
हजुर।
परिवारको चाहिँ के त्यसपछि चाहिँ के रह्यो अनि तपाईँहरूले एक किसिमको ग्रो गरिसकेपछि एक स्टेपमा पुर्याइसकेपछि के धारणा के रह्यो परिवारको चाहिँ?
होइन, यस्तो थियो, परिवारलाई पनि थाहा थिएन यो पेसै कस्तो हो कस्तो हो। अब
कहिले कसैले गरे भएन?
मलाई त घरमा जहिले पनि गाली गर्नुहुन्थ्यो बुवाले, केसम्म भनेर गाली गर्थ्यो भन्दाखेरि अहिले भन्दाखेरि हाँसो उठेर आउँछ, त पशु हो भन्छ कि। किन भन्दाखेरि म घाँस पनि रोप्थेँ कि आफ्नै जग्गामा, पशुले त घाँस खान्छ नि त होइन।
ए
अब घरमा चाहिँ अब अन्न भित्राउने ठाउँमा मैले त्यो अलिकति एक दुई रोपनी ठाउँमा मैले घाँस लगाएको थिएँ, त पशु हो घाँस रोप्ने भनेर भन्थ्यो कि। मैले त्यतिखेर लगभग लगभग 2 रोपनीमा जग्गामा घाँस लगाएर अर्को वर्ष त्यो सँगैको जग्गा पनि किनेको छु कि मैले, एक रोपनी
ए ए जग्गा नै किन्नुभयो एक रोपनी? ए जग्गै किनिदिनु भयो अर्को वर्ष?
जग्गै किनिदिएँ अर्को वर्ष।
त्यसपछि चाहिँ के भन्नुभयो नि?
त्यसपछि बुवाहरूलाई त थाहा छैन नि त यस्ता कुराहरू। अब हामी त बाहिर हिँडिरहेको छौँ, हामीलाई कुनको के को स्कोप छ भन्ने कुरा चाहिँ थाहा थियो। अनि त्यसपछि उहाँले कहिले पनि मलाई केही पनि भन्नु भएन।
छोरोले राम्रै काम गराएर रहेछ भन्ने भयो होइन?
होइन, घरमा पनि सबैले साथ सपोर्ट थियो। किन भन्दाखेरि हामी परिवार, मेरो दाईहरू सबै ठेकदारहरू हुनुहुन्थ्यो। अलग्ग पेसा गर्नुपर्छ। अब एउटा दाजुभाइले चाहिँ खान पायो भने एउटै पेसा गरेर सबैले पाउने भयो। काम र ऊ नहुँदाखेरि चाहिँ कसैले पाउने भएन नि। त्यही भएर एउटा छोरा बराबर अलग अलग काम सबैले गरोस् भन्ने चाहना सबैको थियो। अनि त्यही अनुसारले मैले काम चाहिँ अहिले यो फुलकै गरिरहेको छु अहिलेसम्म।
अहिले त पाँच पाँचवटा नर्सरी छ है, राम्रो नर्सरी छ, त्यही पनि थुप्रो 10 रोपनीमा त तपाईँको गोदाम जस्तै मुख्य केन्द्र जस्तै छ भनौँ होइन। त्यसपछिका यिनीहरू छन्, शाखा छन् है, आउटलेट जस्तै भनौँ न, 4वटा झन्डै आउटलेट छ अहिले होइन। भर्खर एक महिना अगाडि मात्र रातो पुलमा खोले भन्नुभयो होइन पछिल्लो। अनि यो हेर्दा चाहिँ यो चाहिँ त्यहाँ क्षेत्रपाटीमा चाहिँ कति समय गर्नुभयो, गऱ्यो भन्नुभयो?
4 वर्ष, 4 वर्ष, 4-5 वर्ष गरेँ।
कति? 4 वर्ष। त्यहाँबाट चाहिँ विस्तार गर्नुपर्छ भन्ने भयो कि सर्नुभयो?
होइन, त्यहाँ चाहिँ के भयो भने पानीको अभाव भयो कि।
ए
जस्तै ठमेल जस्तो ठाउँमा एकदमै पानीको अभाव, बोरिङ गर्दाखेरि पनि एकदमै डिप बोरिङ जानुपर्ने, अनि थोरै लगानी गरेको भएर त्यो सम्भव पनि छैन। त्यहाँको पानी पनि एकदमै कालो, त्यति राम्रो थिएन, अनि घाम पनि अलिक कम। माग अनुसारको मैले सामान पनि पुर्याउन सकिनँ, प्लस अनि त्यो पानीले पनि गर्न सकेन। व्यापार त हुन्थ्यो तर पानीको समस्या भएर चाहिँ मैले चाहिँ त्यो ठाउँ छोड्नु पर्यो।
त्यहाँबाट सरेर कता कहाँ आउनुभयो?
यता सरस्वती नगर आइयो।
सरस्वती नगर आउनुभयो है?
सरस्वती नगरमा मैले 5 रोपनी जग्गा रेन्टमा लिएर मैले त्यहाँ चाहिँ राम्रै उत्पादन गर्छु भनेरै लागिसकेको थिएँ।
ए त्यहाँ कति वर्ष गर्नुभयो?
18 वर्ष बसेँ मैले
ए त्यहाँबाट अनि बल्ल विस्तार गर्नुभयो?
त्यहाँबाट। फेरि मैले त्यो ठाउँ पनि अब समय परिस्थिति अनुसार म बस्न सक्दैन भन्ने कुरा चाहिँ थाहा थियो मलाई। त्यसपछि मैले त्यहाँ हुँदाहुँदै पनि फेरि माथि चुनीखेलमा 10 रोपनीमा चाहिँ मैले
सुरु गर्नुभयो।
सुरु गरेँ फेरि। किन भन्दाखेरि हजुर अहिले मुख्य ब्रान्च त्यहाँ चाहिँ के थियो भन्दाखेरि अहिले समय परिस्थिति अनुसारले अब मैले सामान बनाउन सक्नुपर्छ, व्यापार त हुन्छ भन्ने कुरा सोच बनाएर मैले त्यहाँ चाहिँ सुरुवात गरेँ।
जो अहिले मुख्य तपाईँको मुख्य अफिस। हजुर हजुर।
अब त्यहाँ राखेको पनि 7 वर्ष भइसकेको छ चुनीखेलमा।
यता चुनीखेलमा। अहिले कहाँ कहाँ छ भनिदिनु न?
अहिले मेरो मेन प्रडक्सन सेक्टर भनेको चुनीखेल, अनि यताबाट यो सुन्दर बस्ती यो भङ्गाल, त्यसपछि कपन तेन्जिङ चोक, अनि त्यसपछि पहेँलो पुल हाँडी गाउँ, अनि त्यसपछि रातो पुल।
चुनीखेल 10 रोपनीको भयो, भङ्गाल। हजुर। एउटा व्यक्ति हुनुहुन्छ, पाँच पाँचवटा चारवटा आउटलेट छ, एउटा मुख्य केन्द्र छ, कसरी सम्भव भयो यो चाहिँ?
होइन, यस्तो हो, जहाँ इच्छा त्यहाँ उपाय भने जस्तो। अब मेरो चाहिँ यहाँ चाहिँ अब एक ठाउँ मेरो मिसेसले हेर्नुहुन्छ, दुई ठाउँ मेरो छोरीले हेर्नुहुन्छ, दुई ठाउँ म हेर्छु।
ए ए ए त्यसरी विभाजन गर्नुभएको छ?
विभाजन। अब छोराको पालो छ, या छोरा पनि यही सेक्टरमा चाहिँ अस्ट्रेलियामा एग्रिकल्चरै पढ्न गइराख्नु भएको छ, उहाँको पढाइ सिद्धियो।
ए ए
लगभग अब 3 वर्षको कोर्स थियो, त्यो सिद्धियो, अब छिटै आउँदैछ अनि यहीँ बोलाउँछ।
ए यहीँ बोलाउनु भएको छ? मान्छेहरू त एकचोटि गइसकेपछि अब उतै बस्ने ऊ छ होइन?
होइन, यो मैले चाहिँ यो छोरालाई चाहिँ मेरो पहिल्यै सर्त थियो, त्यहाँ पिआर लिन पाउँदैन भनेर म आफैले जबरजस्ती पठाएको थिएँ मैले।
ए ए राजी, त्यो सम्झौता चाहिँ के भयो?
छ, ठिक छ, आउनुहुन्छ।
राजी हुनुहुन्थ्यो उहाँ? ए हजुर। यहाँ तपाईँहरू चाहिँ यहाँ स्टाफ चाहिँ कति राख्नु भएको छ नि? रोजगार आफू आफू स्वरोजगार त हुनु नै भएको छ होइन? यो सँगसँगै 20 जना।
लगभग अहिले 20 जना जति छ होला मेरो, 20 जना जति।
तपाईँ परिवार आफै अलग्गै भइहाल्यो, त्यो बाहेक पनि 20 जना चाहिँ कर्मचारी राख्नु भएको छ होइन?
20 जना छ। हजुर।
रोजगारी सिर्जना राम्रै गर्नुभएको रहेछ, आफै स्वरोजगार हुने एउटा भयो, रोजगारी सिर्जना गर्नुभएको छ।
मेरो लक्ष्य 50 जनालाई रोजगार दिने मेरो एउटा लक्ष्य छ।
ए 50 जनालाई?
हजुर।
त्यो चाहिँ कहिले हुन्छ नि सम्भव?
छिटै हुन्छ होला, लगभग 2 वर्ष 3 वर्षभित्रै हुन्छ होला।
ए 2-3 वर्ष। अब तपाईँको 33 वर्षको योगदान छ है यही नर्सरीमा।
हजुर
तपाईँसँग अब यो सामान्य कुरा मात्र हुँदैन, सम्भावना, अवसर, चुनौतीको बारेमा ठुलो ज्ञान छ होइन?
हजुर।
यसमा चाहिँ यो सम्भावनाको बारेमा भनिदिनु न, नर्सरीको सम्भावना चाहिँ के छ भनेर। आम्दानी एउटा सामान्य मान्छेले लगानी गर्न खोज्यो भने यतिसम्ममा लगानी हुन्छ होइन, अनि यसै खट्नुपर्छ भन्ने के छ तपाईँको
होइन होइन, पहिला सबभन्दा पहिलो भनेको आफूलाई सामान्य ज्ञान हुनैपर्छ बोट बिरुवासँग।
यो सम्बन्धी बोट बिरुवाको?
त्यो ज्ञान बिनाको चाहिँ यो पेसा ठिक छैन। त्यसपछि अर्को कुरो लगानी ठुलो कुरो होइन, अघि मैले भने नि त, लगानी ठुलो कुरो होइन, सबभन्दा ठुलो कुरो भनेको ज्ञान हुनु पर्यो, अनि त्यसपछि मात्रै लगानीको कुरा आउँछ क्या। अनि यसमा चाहिँ के हुनुपर्छ भन्दाखेरि हामी नेपालीको बानी, आज मैले लगानी गर्यो भने त्यसको प्रतिफल भोलिदेखि आउनुपर्छ भन्ने नेपालीको सोच र यो ऊ छ नि त, तर त्यो होइन। यसमा चाहिँ धैर्यता,
ए
जब तपाईँले धैर्यता गर्न सक्नुहुन्न भने यो पेसा गरेको अर्थ हुँदैन। अब कुनै समयमा एउटा सामान मैले बनाएँ, त्यो नपुग्न पनि सक्छ भनेदेखि कुनै बेला त्यही बिरुवा 4-5 वर्षसम्म पनि बिक्री भएको हुँदैन। एउटा यसको चाहिँ राम्रो र पक्ष भनेको के छ भन्दाखेरि यो वर्ष भयो भने मैले 500मा बेच्छु भन्दाखेरि अर्को वर्ष भयो भने त्यो 1500मा जान्छ कि, त्यसपछि अर्को वर्ष भयो भने त्यो 5000मा जान्छ कि, अर्को वर्ष भयो भने त्यो बढ्दै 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 जान्छ कि।
ए बढ्दै जाने भयो।
त्यो अनुरूपको चाहिँ आफूले स्याहार सुसार गरेर राख्नु पर्यो। यो बोट बिरुवा भनेको जति पुरानो, जति चाहिँ राम्रो गर्न सक्यो त्यति नै यसको दाम आउँछ। यसको कुनै पनि बोट बिरुवाको यति दाम छ भन्ने जस्तो हुँदैन। यसको चाहिँ रूप रङ हेरेर, त्यसको साइज हेरेर, बनावट हेरेर यसको लिने हो। अब मसँग नर्मली रूपमा 150 रुपियाँदेखि लिएर 1.5 लाख रुपियाँसम्मको बिरुवाहरू छन्। त्यो बिरुवा यहीँ छ।
ए यहीँ हामी बसेका ठाउँमै 150देखि 1.5 लाखसम्म, 1,50,000सम्मको त्यही बिरुवा छ।
हजुर, त्यही बिरुवा, त्यही बिरुवा छ। 1,50,000को मैले सुरुवाती समयदेखि नै गरेको एउटा बिरुवाहरू छ। अब त्यो बिरुवा भनेको 30औँ वर्ष भइसकेको बिरुवाहरू। त्यही अघि मैले भने नि, धैर्यता। जब तपाईँले धैर्य गर्न सक्नुहुन्न भने यो पेसा काम छैन।
यो बगैँचामा ज्ञान हुनुपर्ने कुरा चाहिँ बेसिक कुरा चाहिँ के रहेछ? माटोको ज्ञान, औषधिहरूको ज्ञान, बिरुवा हुर्का, बिरुवाबारे जानकारी हो कि मुख्य के?
होइन, एउटा हाम्रो नेपाली उखान छ नि त, साग कहिले लगाइन्छ त, खुर्सानी कहिले लगाइन्छ त, मकै कहिले लगाइन्छ त, फापर कहिले लगाइन्छ त, अनि सिजनेबली काँक्रो, फर्सी, घिरौँला, अलिकति टाइमिङ मिलेन भनेदेखि त त्यसको प्रतिफल राम्रो आउँदैन नि। हो, त्यो समयको ठ्याक्कै त्यो छुट्याएरै समय थाहा पाएर त्यसको बिउ बिजन राख्नुपर्छ।
ए
अनि कटिङ राख्ने समय कहिले हो, त्यो चाहिँ एकदमै आफूले ज्ञान हासिल गरिराख्नुपर्छ क्या।
बिरुवालाई के चाहिरहेछ, आवश्यकता के छ, त्यो ज्ञान हुनु पर्यो नि।
जस्तै तपाईँले असारसम्म पो धान रोपेको राम्रो हुन्छ त, तपाईँ साउन भदौमा धान रोपेर त फल्दैन। काम त गरेको छु, मेहनत त गरेको छु, तर साउनमा धान रोपेर त फल्दैन यो काठमाडौँमा। अब फेरि कुनै ठाउँमा त होला, साउनमा पनि रोपेर हुन्छ होला, तर आफू कुन ठाउँमा बसेको छु र त्यसको भूगोल कस्तो छ भन्ने कुरा चाहिँ त्यो ज्ञान चाहिँ लिनुपर्छ।
तपाईँको यो पिपुल नर्सरीको चाहिँ मुख्य उत्पादन चाहिँ के हो? तपाईँको पहिचान चाहिँ हुन्छ नि, आफआफ्नो हुन्छ, कसैले फुलहरूलाई फोकस गरेर हुन्छ, कसैले अरू झार अरू बिरुवाहरू हुन्छ होइन, सामान्य बिरुवाहरू। तपाईँको त यहाँ ठुल्ठुलो बिरुवाहरू देखिरहेछ, मुख्य चाहिँ के हो उत्पादन तपाईँहरूको?
मेन काम भनेको त मेरो ल्यान्डस्केप हो। ल्यान्डस्केप डिजाइन गर्छु म चाहिँ, मेरो चाहिँ। अनि त्यही भएको भएर ल्यान्डस्केपमा युज हुने सामानहरू मेरो प्रायः जसो धुपी, इन्डोर प्लान्टहरू धेरै छ। मेरो मेन चाहिँ मेरो स्पेसली भनेको धुपीका बिरुवाहरू हुन्।
ए अँ अँ
हजुरलाई म देखाउँछु अहिले अब मेरो मैले बनाइरहेको बिरुवाहरू।
धुपीका बिरुवाहरू हेरिहालौँ है। कति 150बाट 1,50,000सम्म छ भन्नुभयो होइन?
हजुर हजुर, ए हुन्छ।
यहाँ हामी अब बिरुवा हेर्छौँ, यहाँको उत्पादन हेर्छौँ।
अब यस्तो छ, यो नर्मली अब यिनीहरू बिरुवा भनेको 150, 250 यो छ भने यही बिरुवा मसँग 25,000
ए यिनीहरू चाहिँ ए ए ए यही बिरुवा यो चाहिँ 25,000।
लगभग लगभग 7 वर्ष चान्चुन भयो यो।
ए यो चाहिँ 7 वर्षको है। अँ
यो छ भनेदेखि अब अर्को गोलो गरेको बिरुवाहरू छन्, जस्तै मेरो स्पेसली बिरुवाहरू यो भयो। अब धुपीका प्रजातिहरू त धेरै छन्, मसँग 20वटा भन्दा बेसी प्रजातिहरू छन् होइन।
ए धुपीका मात्र?
धुपीकाहरू यताबाट हेर्नुहोस् अलिकति सानो उसमा।
ए हजुर।
अब यो लन्डन धुपीहरू भयो,
ए अँ ए लन्डन धुपी।
अब यो गोल्डकिस्ट भयो होइन, त्यो पनि गोल्डकिस्ट भयो
हजुर। यो चाहिँ के, यो के हो? यो सोको लागि हो यो पनि?
होइन, यो फलफुल हो मुन्तला
फलहरू मुन्तला
यता छ। अब मेन त यहाँ मैले बनाइराखेको लगभग 30औँ वर्षको बिरुवाहरू चाहिँ उतापट्टि छ। यस्तो छ
सबैले इफोर्ड गर्न त सक्दैन होला, अलि एक्सपेन्सिभ भएर होइन?
हजुर, यो प्रायः जसो नेपालीहरू छुपारुस्तम हुन्छ, नसक्ने होइन।
हो र?
अच्छा, मैले सालमा लगभग 15-20वटा जति बेच्छु म।
ए यो चाहिँ ए सालमा 15-20वटा यही बेच्नुहुन्छ, झन्डै 20-25 लाखको बेच्नुहुन्छ है यही।
हजुर हजुर, त्यति बेच्छु म।
अँ यिनीहरू के यो कति वर्ष भयो यिनीहरू चाहिँ यो बोट बिरुवा कति वर्ष यो?
यिनीहरू पनि 4-5 वर्षै भयो। यो धेरै यिनीहरू 6,000 7,000, यो धेरै भेराइटीको छ कि यो बिरुवाहरू।
ए अँ ए
तपाईँको यही भनेर छैन कि यसको रूप रङ हेरेर यही बिरुवा तपाईँको 500-600 जाने पनि छ, यही बिरुवा चाहिँ तपाईँको 6,000 जाने पनि छ, यही बिरुवा चाहिँ फेरि हेर्दाखेरि उस्तै छ, 500-600 जाने पनि छ, तर यसको अलग अलग भेराइटीहरू हुन्छन्।
हजुर। ए कसैले चाहिँ डिजाइनिङ, तपाईँहरू डिजाइनिङ अब हुन्छ नि, मेरो यो रेस्टुरेन्ट हेर्नु, मेरो ब्याङ्क्वेटहरू हुन्छ नि, एउटा कर्पोरेट हाउसहरू है, अनि घरमै भयो होइन, नयाँ घर बनाएकाहरूले मेरो यो कस्तो राख्दा चाहिँ ठिक होला भन्ने हुन्छ नि। सबै ठाउँ सबै मौसम त मिल्दैन होला होइन?
होइन, यसमा एउटा सबैभन्दा ठुलो कुरो भनेको तपाईँले के एउटा याद गर्नुपर्छ भन्दाखेरि ल्यान्डस्केप गर्दाखेरि घरमा तपाईँले बिरुवा लाउँदाखेरि सही बिरुवाको छनौट गर्नुपर्छ क्या। जस्तै घाम परेको ठाउँमा छुट्टै बिरुवा हुन्छ, घाम नपरेको ठाउँमा छुट्टै राख्नुपर्छ। अब जस्तै मैले फलानु ठाउँमा देखेको कस्तो राम्रो देखेको छ, म पनि त्यही रोप्छु भनेर हुँदैन नि। त्यो ठाउँ कस्तो छ, ठाउँ सुट हुन्छ कि हुँदैन, घाम लागेको छ कि छैन, त्यो बिरुवाको सेप कति आउँछ, पछि गएर त्यसले कुन रूप लिन्छ भन्ने कुराको चाहिँ पहिल्यै चाहिँ त्यसको थाहा पाएर चाहिँ बिरुवा राख्नुपर्छ। अब जस्तै अब तपाईँले फलानु घरमा चाहिँ यस्तो राम्रो देखाएको छ म त्यो रोप्छु भनेर त्यो चाहिँ हुँदैन। अब त्यो ठाउँ भूगोल हेर्नुपर्छ, त्यही हिसाबले
हजुर। तपाईँ चाहिँ त्यो सुझाव सल्लाह तपाईँबाट कसैले लिन चाह्यो भने त्यो दिनुहुन्छ कि के गर्नुहुन्छ?
म दिन्छु। म त एकदमै फ्रीमै। अब मसँग यहाँ कनेक्ट भएर मसँग चाहिँ तपाईँले उ गर्नुभयो भने म यो हुन्छ यो हुँदैन, तपाईँको घाम लागेको ठाउँमा चाहिँ यो राख्नुपर्छ। तपाईँको जस्तै दुबो लगाउन खोज्यो भने घाम नलागेको ठाउँमा त हुँदैन, अब लाउन त खोज्छ, त्यो लाउने मान्छेले त यहाँ हरियो होस् भन्ने चाहना त गर्छ। हामी जस्तो अनुभवी मान्छेले के भन्नुपर्छ भन्दाखेरि यो ठाउँमा घाम लाग्दैन, तपाईँको दुबो राम्रो आउँदैन है भन्ने कुरा चाहिँ भन्नु पर्यो कि। अब जस्तै घाम पर्ने ठाउँमाको बिरुवा चाहिँ घाम नपर्ने ठाउँमा रोप्छु भन्दाखेरि चाहिँ यो चाहिँ यहाँ राम्रोसँग फस्टाउन सक्दैन है भन्ने कुराको चाहिँ उहाँहरूलाई चाहिँ ज्ञान दिनुपर्छ, अनि मात्रै हुन्छ। अब मान्छेले नर्सरीवालाहरूले के गर्छ भन्दा आफ्नो बिरुवा बिक्री भएपछि भइहाल्छ नि भन्ने जस्तो कुरा गर्छ कि, त्यो मबाट चाहिँ त्यो हुँदैन।
तपाईँबाट चाहिँ अब डेट कति के सबै स्पष्ट हुने भएन, छर्लङ्ग हुने भयो।
मैले चाहिँ यो यति वर्षसम्म फुल फुल्छ, यतिखेरसम्म तपाईँको यो ग्रोथ हुन्छ, यो रोप्यो भने यति राम्रो हुन्छ। तपाईँले अब जबरजस्ती गर्छ भने ल तपाईँको विचार हो, पछि गएर यस्तो भयो भनेर मलाई चाहिँ कम्प्लेन नआओस् भनेर चाहिँ म गर्छु।
तपाईँको यहाँ मुख्यतया अब धोबी सल्लाह चाहिँ बढी फोकस गरेको चिज भयो होइन उत्पादनमा, अनि आफै डिजाइनिङ पनि गर्नुहुन्छ होइन, कसैलाई चाहियो भने यताउता हरेक कुराहरू गर्नुहुन्छ।
हजुर,
के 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 पाउने चाहिँ के के हो नि?
यहाँ सबै छ, जडीबुटीदेखि लिएर तपाईँको फलफुलको बिरुवाहरूदेखि लिएर फुलको सबै।
अघि कहाँ हो कता हामीले बुद्ध चित्त समेत देखाएको थियौँ होइन?
अब यो स्टेभिया बुद्ध चित्त पनि छ, यो हर्बल प्लान्ट हो, यो स्टेभिया भन्छ।
अह
यो खाएर हेर्नुहोस्, यति धेरै गुलियो छ कि यो यो चिनी सुगरको चाहिँ लगभग सुगरभन्दा 200 गुणाले चाहिँ बढी गुलियो स्टेभिया।
ए
जस्तै यस्ता बिरुवाहरू अब माग अनुसारको, अब जस्तै यो रोजमेरी भयो होइन, हर्बल प्लान्टहरू सबै यिनीहरू चाहिँ मैले राखेको हुन्छु।
ए हजुर, यो सबै राख्नु भएको छ है। यो चाहिँ हुन्छ नि, यो नर्सरी गर्न अब देशमा बेरोजगारी भयो, बेरोजगारी बढ्यो भन्ने हुन्छ, देश विदेशबाट चासो लिएर के गर्ने होला के गर्ने होला भनेर हेरेर हुन्छन् होइन। अथवा नर्सरी कसरी सिक्ने होला? तपाईँ विगत 30 वर्षदेखिको अनुभव छ तपाईँको होइन, योगदान छ एक किसिमको होइन यो व्यवसायमा। अनि सिक्न चाहनेलाई चाहिँ, रुचि हुनेलाई चाहिँ, तपाईँसँग सिक्न खोज्नेहरूलाई चाहिँ सहजता के छ?
होइन, हो एकदमै सजिलो छ। यो सबैभन्दा ठुलो कुरो पहिलो प्राथमिकता भनेको म गर्छु भन्ने चाहिँ एउटा हुनुपर्छ। अब मैले यो ठाउँमा चाहिँ काम गर्दाखेरि चाहिँ मसँग सिक्न चाहनुभयो भने त उल्टो पैसा पनि दिन्छु,
ए
काम पनि गराउँछु, सिक्छ पनि, तलब पनि दिन्छु, सिकाउँछु पनि।
ए उल्टा पैसा दिएर सिकाउनुहुन्छ?
तर उहाँले चाहिँ दिनभरिको टाइम लिएर आउनुपर्छ। जस्तै म कापी कलम लिएर उसलाई पैसा पनि दिने गरेर त समय दिन सक्दैन, 8 घन्टाको टाइम लिनु पर्यो, तलब पनि दिने हो, काम पनि सिकाउने हो।
हो। देशमा रोजगारी थप्नलाई योगदान गर्न तयार हुनुहुन्छ एकदम होइन, खुलेर।
धेरै छ। अब यो त यति माग छ कि यो काम, यो पेसाको लागि, तर
मान्छे थपेला मेरो व्यापार घट्ला भन्ने पिर डर भएन यसमा चाहिँ।
छैन छैन छैन,
अरूमा हुन्छ नि त्यस्तो होइन।
त्यस्तो छैन। यो त मागै पुर्याउन सकिँदैन।
फेरि अन्य व्यवसाय जस्तो घाटाको यसको चुनौतीमा चाहिँ घाटा लाग्ने, उठीबास हुने त्यस्तो चाहिँ के हुन्छ नि? हुन्छ नि अरू व्यवसाय चाहिँ पसलै बन्द गरेर, सटरै बन्द गरेर।
आलस्य बन्यो भने चाहिँ तपाईँ उठीबास लाग्नुपर्छ। तपाईँले चाहिँ मैले आज 1 लाखको बिरुवा राखेँ, तपाईँ बिरुवा लिएर आएर राख्नुभएको छ, 3 दिन पानी नदिने बित्तिकै त गइगयो नि बिरुवा।
गयो भोलि 3 दिनपछि मरेको पाउनुहुन्छ सबै, जिउँदो एउटा हुँदैन।
अनि त्यसलाई के भन्नुहुन्छ तपाईँ? गएपछि जिरो भयो। तपाईँले यति सानो बिरुवा लानुहोस्, एक हप्ता 10 दिन मजाले त्यसलाई चाहिँ ठुलोमा राखेर मलसल राखेर पानी राम्रो निरन्तर राखेर लिनुहोस्। मसँग अहिले 25 रुपियाँको बिरुवा एक हप्ता 10 दिन पछाडि चाहिँ यो ठुलो पोलीमा राखेर बेच्नुहुन्छ भने त 50 रुपियाँले मजाले बिक्री हुन्छ। त्यही बिरुवा चाहिँ गमलामा राखेर चाहिँ मजाले फुलाएर बेच्नुहुन्छ भने 1-1.5 महिनाभित्रमा तपाईँले 500 रुपियाँले बेच्न सक्नुहुन्छ। अब तपाईँले 500को बिरुवा किनेर लिएर आएर 2 दिन 3 दिन पानी नदिने बित्तिकै त जिरो भइहाल्यो। हो, त्यही हो कि यसमा चाहिँ आलस्य र अल्छी हुनु हुँदैन, राम्रो छ एकदमै। त्यो काम गर्यो भने के अरे एउटा कहानी छ, एउटा भन्छ नि उखान, रात दुगुना के एउटा भन्छ नि, चौगुना के भन्छ नि, रात दुगुना दिन चौगुना हुन्छ कि यो चाहिँ यो पेसामा चाहिँ।
चौगुना दिन दोगुना रात चौगुना। चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। के चाहिँ भने काम सिक्ने मात्र होइन, सिकेको निःशुल्क होइन, तपाईँलाई ज्यालासहित होइन, ज्यालासहित उहाँले चाहिँ सिकाइदिनुहुन्छ।
हजुर
फेरि एक ठाउँमा छैन, 5 ठाउँमा छ। 30 वर्षको मुख्यतया चाहिँ 30 वर्षको अनुभव छ। यो चाहिँ निःशुल्क पाइँदैन।
हजुर
मान्छेहरू निःशुल्क सिक्छु भन्दा नि सही ज्ञान पाउँदैन कि, सही ठाउँमा सही ज्ञान पाइँदैन होइन।
हजुर।
त्यो भयो एउटा आइडिया भयो, व्यावसायिक आइडिया, व्यावसायिक त विकल्पदेखि लिएर
होइन, एउटा कुरा चाहिँ तपाईँको के, एउटा जति पनि खाडीमा गइरहेछ नि उनीहरूलाई चाहिँ म के भन्छु भने यो पेसा तपाईँले निरन्तर तपाईँले 6 महिना वर्ष दिनसम्म तपाईँले तालिम प्राप्त गरेर अनुभवी बन्नुभयो भने युरोप जानु पर्दैन, नेपालमै लगभग 1.5 लाख रुपियाँ जति तलब मजाले खान सकिन्छ यो नेपालमै। अहिले म कहाँ काम गर्ने पहिलाका केटाहरू छन्, लगभग लगभग कम्तीमा पनि 75,000देखि 1.5 लाख 2 लाखसम्म तलब खान्छन् यो कर्मचारीले।
कर्मचारी।
कर्मचारी होइन, अर्को बाहिर चाहिँ अहिले म कहाँ काम गरेका पहिलाका कर्मचारी हुन्, अहिलेका त गार्डनर भयो नि त, उनीहरू माली भएर विभिन्न घरहरू होटलहरूमा अफिसहरूमा काम गर्न जान्छन् नि त।
ए ए हजुर, ए यो चाहिँ के हुन्छ, कपाल काटे जस्तै यसलाई पनि सजावट काटिङ कटिङ यताउता हुन्छ है, घरतिर बोलाउने, रेस्टुरेन्टतिर बोलाउने हुन्छ कि के हुन्छ यो? होटलहरूतिर हुन्छ नि।
घरतिर बोलाउने हो, सबैतिर बोलाइरहेको हुन्छ। यो अब कलमी गर्ने कपाल काट्ने जस्तै हो। अब जस्तै रोग लागेको अब के मल राख्ने भन्ने कुरा त यो हामी काम गरिरहेको मान्छेलाई त थाहा भइहाल्छ, यसलाई यो पुगेन, यसले यो खोजिरहेछ भन्ने कुरा सबै थाहा हुन्छ।
सबैलाई थाहा हुँदैन।
जब त्यो थाहा भइसकेपछि काम गर्न सकिन्छ। अब म पैसाको लागि मात्रै काम गर्ने मान्छे हो, पैसा दिन्छ काम गर्छु भन्ने मान्छेले चाहिँ यो पेसा थाम्न सक्दैन। यसमा चाहिँ भित्रैबाट यो बिरुवा सम्बन्धी लगाव भयो
लगाव भयो भने एक वर्ष सिक्न चाह्यो भने युरोको पैसा यहाँ छ भन्नुभयो है, त्यो चाहिँ कन्फर्म भयो। तपाईँको 30 वर्षको अनुभवले त्यो भन्छ है।
अब त्यो भन्छ। अब म ग्यारेन्टी नै दिएर म आफै काममा लगाउन सक्छु नि, तर एक दिन काम गर्यो दुई दिन नआउने त्यो हुँदैन कि, त्यो भयो भने त काम छुटिहाल्यो नि।
तपाईँको
तपाईँ त महिनाको 12 महिना हुन्छ भने दिनमा 336 के अरे कति
24 घन्टा।
नै तपाईँले यसमा चाहिँ लाग्नुपर्छ कि।
त्यति लगाव चाहिँ चाहियो कम्तीमा।
नर्मली रूपमा तपाईँले 14 घन्टा काम गर्नुपर्छ।
सरको चाहिँ आफ्नो अनुभव चाहिँ तपाईँले 5,000बाट सुरु गर्नुभयो है, त्यहाँ सुरुको व्यवसाय 42,000 पुर्याउनु भयो, टार्गेट त्यो थियो। आजको दिन फर्केर हेर्दा पाँचवटा आउटलेट हेर्दा चाहिँ 4वटा आउटलेट छ, एउटा मुख्य केन्द्र छ होइन, उत्पादित केन्द्र छ होइन, 10-10 रोपनीमा एउटै ठाउँमा गर्न अनुसार 20जना रोजगारी सिर्जना गर्नुभएको छ, 50जना पुर्याउने उद्देश्य छ।
हजुर,
कति आजको दिनमा भ्यालुएसन गर्दा त्यो 5,000को रकम चाहिँ कति भयो होला जस्तो लाग्छ? एउटै बिरुवा 1.5 लाखको छ होइन, 1000वटा लगभग बिरुवा त्यही छ भन्नुभयो,
लगभग लगभग मेरो सबै पाँचै ठाउँको आउटलेट र लगानी संरचना हेर्दाखेरि मलाई जहाँसम्म लाग्छ 15 करोडभन्दा तल छैन होला।
15 करोड है।
हजुर, बनेको
यो त्यत्तिकै बनेको त होइन है, 5,000को लगानी 15 करोड पुग्न कति मेहनत गर्नु पर्यो होइन, के लगाव थियो, रात दिन कुनै दिन सुत्न पाएन होला होइन, कैयौँ रातहरू।
होइन। म अब जस्तै भृकुटी मण्डपमा फ्लावर एक्जिबिसन हुन्छ नि चैतको बेला, म ठ्याक्क दिउँसो 2-3 बजेदेखि काम सुरु गर्दाखेरि ठ्याक्कै बिहानको 7 बजेसम्म काम गरेर ल्यान्डस्केपमा। त्यो किन भन्दा त्यो त लगभग 24 घन्टाभित्र गार्डन बनाइसक्नुपर्छ नि त। भृकुटी मण्डपमा हाम्रो फ्लावर एक्सपो हुन्छ, त्यतिखेर चाहिँ मेरो चाहिँ डेमो गरिराखेको हुन्छु जहिले पनि।
ए अँ अँ अँ
वर्षै पछि चाहिँ ल्यान्डस्केपको चाहिँ डेमो गरेर राखेको हुन्छु मैले। त्यो डेमो गर्नलाई त आजै माटो लग्यो, बोट बिरुवा लग्यो, आजै दुबो सुबो लग्यो, झर्ना सर्ना बनायो, त्यो गर्दा गर्दा त्यो रातभरि नै काम गरिराखेको हुन्छ कि। भोलि बिहान त फेरि हाम्रो त मेला सुरु हुन्छ, किन अगाडि बनाउँदाखेरि पनि ठाउँ दिँदैन। त्यो भएर हामीले चाहिँ रात दिन पनि काम गरेका छौँ।
त्यसरी पुरस्कृत भएको केही छ सर 30 वर्षको दौरानमा?
मैले लगभग लगभग यो काम गरेकोमा लगभग लगभग 3-4 चोटि त बेस्ट अवार्ड मैले पाइसकेको छु ल्यान्डस्केपमा। यो भृकुटी मण्डप एक्सपोमा मेरो चाहिँ मेन ल्यान्डस्केपहरूमा एक्जिबिसनमा।
एक्जिबिसनमा चाहिँ त्यहाँ चाहिँ त्यो पनि हामी केही दिनपछि देखाउने नै छौँ। फेरि भइरहेछ सरको दुईवटा त्यहाँ स्टल हुन्छ होइन, अरू अरूको पनि हुन्छ होइन, सबै देखाउन पाइन्छ त्यो। अन्य अन्तमा दर्शकहरूलाई यो प्रोग्राम हेरेर बसिराख्नु भएकोलाई अथवा नर्सरी सम्बन्धी सोचिराख्नु भएकोलाई छोटोमा केही भन्नुपर्ने?
हजुर, म एउटा यो प्राविधिक र यो नर्सरीको चाहिँ ओनरको हिसाबले मैले भोगेका तिता मिठा चाहिँ यो सम्झनाहरू म यो व्यवसाय गर्न चाहनेहरूलाई चाहिँ म के भन्छु भन्दा सबभन्दा ठुलो कुरो भनेको पहिला आफूले ज्ञान हासिल गर्नुपर्छ। अनि त्यो लैलैमा लागेर यो पेसा गर्न उपयुक्त छैन। तपाईँ आफै यसमा चाहिँ तपाईँलाई चाहिँ अनुभव छ र तपाईँको चाहिँ सोख छ भने यो पेसा एकदम राम्रो पेसा हो। तर लैलैमा लगाएर म बिजनेस गर्छु भनेर चाहिँ पैसा मात्रै लगानी गर्दैमा यो ठुलो कुरो होइन। त्यसरी चाहिँ नगर्नुहोस्, यो गऱ्यो भने धेरै पछुताउनु पर्ने अवस्था आउँछ। तपाईँले समय दिन सक्नुहुन्न, तपाईँलाई चाहिँ जिउमा चाहिँ जाँगर छैन भनेदेखि यो पेसाको काम छैन।
हजुर, हस् हस्। अब हामी चाहिँ यो एउटै प्रोग्रामले चाहिँ पूर्ण नर्सरीको सबै कथावस्तु यहाँको विषयवस्तुहरू समेट्न नसकिने भएको भएर अरू अरू प्रोग्राममा अरू अरू अन्य एपिसोडमा पक्कै पनि हामी अरू कुराहरू समेट्नेछौँ। मल कस्तो चाहिन्छ, माटो कस्तो हुनुपर्छ, विषादीहरू के कस्तो युज हुन्छ, कसरी प्रयोग गर्ने अथवा नगर्ने होइन, यी कुराहरू छन्। यसलाई स्याहार सुसार अनि रोग कसरी पहिचान गर्ने यी कुराहरू पनि देखाउनेछौँ आउँदो एपिसोडहरूमा। अहिले भने हामी बिदा हुन्छौँ। हस्, नमस्ते।